यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज हामी फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि
भाइलाई नबोलाउनु, त्यो भिडियो खिच्ने
नेपाली कम्युनिस्ट पार्टीको सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रत्याशी उम्मेदवारको रूपमा सूर्यबहादुर भट्टराई मनोजलाई पार्टीले अगाडि सारेको यहाँ हामी सबैलाई विदितै छ।
भाइलाई।
सिङ्गो निर्वाचनको कामलाई व्यवस्थित ढङ्गले सम्पन्न गरेर पार्टीले अगाडि सारेको उम्मेदवारलाई निर्वाचित गर्नको निमित्त यस निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन समिति 501 सदस्य गठन भएर हामी सबै नेता कार्यकर्ताहरू हामी योजनाबद्ध काममा छौँ र पार्टीले केन्द्रको तर्फबाट सिङ्गो राष्ट्रलाई सम्बोधन गर्ने गरी, नेपाली जनतालाई सम्बोधन गर्ने गरी, यहाँको आवश्यकतालाई सम्बोधन गर्ने गरी प्रतिबद्धता पत्र जारी गरिसकेको छ। त्यसैको सारमा यस निर्वाचन क्षेत्रको वस्तुगत परिस्थितिलाई मिहिन ढङ्गले अध्ययन गरेर यस क्षेत्रमा बसोबास गर्नुहुने विषय विज्ञहरूसँग सुझाव लिएर, सङ्गठनमा आबद्ध साथीहरूको विशेषज्ञताको हिसाबले हामीले सुझाव लिएर, 27वटा वडा संयोजकजीहरूको सुझाव लिएर आज हामीले स्थानीय प्रतिबद्धता पत्र जारी गर्न लागिरहेका छौँ। यस अवसरमा सम्पूर्ण नेता कमरेडहरू, आम सञ्चारकर्मी मित्रहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो जिम्मेदारी अनुसार केही नेताहरू यता अगाडि रोमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। राजेन्द्र किराँती यता अगाडि आइदिनु होला, हाम्रो शिवदत्त दाई यता आइदिनु होला, पुष्पजी यता आइदिनु होला अगाडि, यता अगाडिको रोमा। र आज यस महत्त्वपूर्ण काममा नेतृत्वदायी भूमिका गर्नुहुने संविधान सभाका सदस्य आदरणीय कमरेड किरण कुमार राईज्यूलाई आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी यस निर्वाचन क्षेत्रबाट पार्टीले अगाडि सारेको प्रत्याशी उम्मेदवारको रूपमा रहनुभएको धरान 17 निवासी आदरणीय कमरेड सूर्यबहादुर भट्टराई मनोजलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी यो सिङ्गो निर्वाचन परिचालनको कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निमित्त अनुगमन समितिको नेतृत्व गरिरहनुहुने आदरणीय कमरेड मुक्सामहाङ मेनङ्बो मुकेशलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी केन्द्रीय सदस्य कमरेड टिका कन्दङबालाई अनुरोध गर्न चाहन्छु। क्रमशः मान भगत चामलिङज्यू, क्रमशः पदम राईज्यू, सुरेन्द्र कुमार राईज्यू, शरण राईज्यू, राजेन्द्र किराँतीज्यू, यसैगरी पुष्प ढुङ्गानाज्यू, जीवन कुमार राईज्यूलाई, जीवन राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कमरेड, कार्यक्रमको अध्यक्ष, निर्वाचन परिचालन संयोजक कमरेड, अनुगमन संयोजक कमरेड, केन्द्रीय सदस्य नेता कमरेडहरू, सल्लाहकार कमरेडहरू, उपस्थित आदरणीय पत्रकार साथीहरू, नेता साथीहरू, सबैलाई अभिवादन गर्न चाहन्छु। हामीले यसपटक यो प्रतिबद्धता पत्र आम जनसमुदायसँग सुझाव लिएर, विज्ञज्यूहरूसँग सुझाव लिएर एक हिसाबले सहभागितामूलक सुझावका आधारमा तयार गरेका छौँ। यो प्रतिबद्धता पत्रलाई म वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो अभिवादन। हामी नेपाली नागरिकले उपभोग गरिरहेका हक अधिकारहरू प्राप्त गर्नका निमित्त सङ्घर्ष गर्ने क्रममा आफ्नो जीवनको आहुति दिनुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइते, अपाङ्ग, बेपत्ता योद्धाप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। मुलुकको लोकतान्त्रिक आन्दोलन एवं कम्युनिस्ट आन्दोलनका सबै अग्रज नेताहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। यति बेला हामी करिब 25वटा कम्युनिस्ट पार्टी तथा समाजवादी घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ र तारा चुनाव चिन्ह लिएर तपाईँहरूमाझ उपस्थित छौँ। असाधारण र विशिष्ट परिस्थितिमा 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। निर्वाचनको लागि हाम्रो पार्टी केन्द्रले स्वाधीन अर्थतन्त्र र समृद्ध नेपालको मूल ध्येयसहितको घोषणापत्र जारी गरिसकेको छ। यही मुख्य दृष्टिकोणको आलोकमा हाम्रो निर्वाचन क्षेत्रको सन्दर्भ समेतलाई उल्लेख गरेर यो प्रतिबद्धता पत्र यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। विगतका चुनावहरूमा निर्वाचित भई संसद र सरकारमा गएका दल तथा तिनका प्रतिनिधिहरूले घोषणापत्र, प्रतिबद्धता पत्र वाचा गरेका प्रतिज्ञाहरू पुरा नगरेको हुनाले घोषणापत्रप्रति जनताको चासो, आकर्षण र विश्वास घट्दो छ। त्यसैले हामी यस्ता कमजोरीहरूको समीक्षा गर्दै यहाँले दिनुभएको सुझाव र समेतको आधारमा अघि सारेको प्रतिबद्धताप्रति दृढतापूर्वक कबुल गर्न चाहन्छौँ। आदरणीय जनसेवा तथा सञ्चारकर्मी मित्रहरू, प्रतिनिधि सभा सदस्यको निर्वाचन 2082 को सन्दर्भमा सङ्घीय निर्वाचन क्षेत्र 1 सुनसरीका लागि यहाँहरू समक्ष हाम्रा प्रमुख नीति तथा योजनागत प्रतिबद्धताहरू निम्नानुसार प्रस्तुत गर्दछौँ। 1. नीति निर्माण र नीतिगत सुधार। शासकीय पुनर्संरचनासहित नेपालको संविधान 2072लाई सुदृढ गर्दै जनताको चाहना र आकाङ्क्षा अनुसार संशोधन गर्न आवश्यक पहल गर्ने। सङ्घीय प्रणालीलाई प्रभावकारी बनाउन शासकीय स्वरूपमा आमूल परिवर्तन गर्न पहल गर्ने। संवैधानिक व्यवस्था अनुरूप बन्न बाँकी ऐन कानुनहरू निर्माणका लागि सकारात्मक भूमिका निर्वाह गर्ने। विद्यमान संवैधानिक व्यवस्था अन्तर्गत निर्माण भई लागू भएको ऐन कानुनको अध्ययन गरी जनपक्षीय र व्यावहारिक समयानुकूल संशोधन गर्ने। संविधान ऐन कानुनमा भएका विभेदकारी व्यवस्थालाई संशोधनका लागि पहल गर्ने। बजेट निर्माणको वर्तमान प्रणालीलाई नीतिगत रूपमा परिवर्तन गरी सहभागितामूलक, जनपक्षीय र पारदर्शिताको लागि पहल गर्ने। शिक्षा, कर्मचारी, प्रहरी सेवा सम्बन्धी ऐनलाई समयानुकूल तर्जुमाका लागि तत्काल लागू गराउन उचित पहल गर्ने। नीतिगत सुधार र सुशासन कायम गर्नका निम्ति विज्ञसँग परस्पर परामर्श र सहयोगले अघि बढ्ने। निर्वाचन सम्बन्धी कानुनमा आवश्यक संशोधन गरी निर्वाचन प्रणालीमा सुधार गर्न पहल गर्ने। 2. भौतिक पूर्वाधार। धरान लेउती बहुद्देश्य सुरुङ मार्गलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरी निर्माणको लागि ठोस पहल गर्ने। बाङ्गे नडा धरान, कालोबन्जार धरान, रामधुनी धरान जोड्ने सडकहरूलाई स्तरोन्नतिसहित कालोपत्रे गर्ने। धरान पाँचकन्या भेडेटार, सुलीकोट चिन्ने डाँडा, विष्णु पादुका भन्ज्याङ, सूर्यकुण्ड बराह क्षेत्र जोड्ने र बसन्त टार कन्या पोखरी जोड्ने।
धन्यवाद संयोजकज्यू। खास गरी हामीले यसमा अहिले 16 नम्बर जे प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ थोरै प्राविधिक समस्याको कारणले त्यो प्रिन्ट आउन सकेन रहेछ र मूलत यो क्षेत्रको मात्रै होइन, देशैव्यापी रूपमा अहिले यो सहकारी उन्मूलन वर्षको रूपमा अथवा दशकको रूपमा चलिरहेको हामीले देखेका छौँ। त्यो कुरालाई इङ्गित गरेर अहिले 16 नम्बरमा भन्नु खोज्नु भएको हो। अहिले खास गरी यो नेपाली राजनीति र यो समाजमा एउटा मनोविज्ञान बनेको छ। त्यो कस्तो भन्दाखेरि तीन तहको सरकार र त्यहाँ जाने जनप्रतिनिधिहरूले गर्ने कामको क्षेत्राधिकार फरक फरक पर्नुपर्ने हो। विश्वको विकसित मुलुकलाई हामीले हेर्दाखेरि त्यहाँको ट्रेन्ड टेन्डेन्सी हेर्दाखेरि त्यो छ, तर नेपालको कन्टेक्समा अहिले हेर्दाखेरि हामी विकासोन्मुख देश हो या हामी अल्पविकसित देश हो या गरिब देश हो भन्ने कुरामा नै कन्फ्युजन छ। त्यसकारण यहाँबाट चाहिँ अहिले वडामा निर्वाचित हुने प्रतिनिधिहरूले के गर्ने, पालिकामा निर्वाचित हुने प्रतिनिधिले के गर्ने, प्रदेशमा निर्वाचित हुनेले के गर्ने र सङ्घमा के गर्ने भन्ने कुरा वस्तुगत रूपमा त्यो क्लासिफाइड भएको छैन, वर्गीकृत भएको छैन। मूलत वडाको निर्वाचन भयो भने पनि त्यही कुरा आउने, सङ्घीय प्रतिनिधि सभाको चाहिँ निर्वाचन भयो भने पनि त्यही कुरा आउने। त्यसको बिचमा त्यो चङ्गुलबाट हामीले चाहिँ छानेर छनौट गरेर खास गरी सङ्घीय अथवा प्रतिनिधि सभाको निर्वाचनमा जाने प्रतिनिधिले भनेको नीतिगत सुधार गर्ने, ऐन कानुनहरू बनाउने, होइन, त्यो कुराहरू भन्ने कुरा चाहिँ हामी यो हलमा बस्ने सबैलाई राम्रोसँगले जगजाहेर छ। तर पनि हामी अहिले के जनतामा हामी जाँदैछौँ, त्यस कारणले गर्दाखेरि यो मिश्रित खालको नीतिगत निर्माणको कुरा, नीतिगत सुधारको कुरा र जनपक्षीय विकासको कुरा, यो दुइटै कुरा आएको हुनाले हामीले नीतिगत र योजनागत प्रतिबद्धता भनेर त्यहाँ भन्यौँ। यसको सारमा जे कुरा हामीले लेख्यौँ, जे कुरा यो पार्टीले चाहिँ निर्धारण गर्यो, केन्द्रीय घोषणापत्रको जगमा हामीले यो स्थानीय वस्तुगत स्थितिलाई हेरेर जे कुरा हामीले निर्माण गऱ्यौँ, जे कुरा हामीले प्रस्तुत गऱ्यौँ, यो कुरालाई चाहिँ प्रतिबद्धताका साथ हाम्रो निर्वाचित उम्मेदवारले यो गर्नुहुनेछ, सिङ्गो पार्टीको जगमा उहाँले गर्नुहुनेछ भन्ने कुरा प्रस्तुत गरिसके पछाडि अब आम सञ्चार क्षेत्रबाट आफ्नो आफ्नो सञ्चार गृहबाट पाल्नुहुने, नेतृत्वदायी भूमिका गर्नुहुने सबै आम सञ्चारकर्मी मित्रहरूलाई अब यहाँहरूको केही जिज्ञासा, यहाँहरूको केही सोधनी, यहाँहरूको केही राय छ भने अबको समय यहाँहरूको लागि उपलब्ध गराएको जानकारी गराउन चाहन्छु।
कुरा सुरुमा
यो सहयोग गरिदिनु न।
पर्दैन। धन्यवाद। सर्वप्रथम त हाम्रो मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, मेरो माइती राजालाई बधाई, अग्रिम बधाई पनि दिन चाहन्छु। र चेलीको तर्फबाट हजुरले सञ्चार क्षेत्रको लागि नै प्रतिबद्धता पत्रमा केही पनि उल्लेख गर्नु भएन, सम्बोधन गर्नुभएको छैन, त्यसमा चाहिँ एकदम दुःख लागेको छ हामीलाई। किनभने अबको नेतृत्व भनेको सञ्चार क्षेत्रको पनि हो नि त, त्यही भएको हुनाले सञ्चार बिना कुनै पनि कुराहरू अधुरै रहन्छ। त्यसमा चाहिँ हजुरले चुक्नुभयो जस्तो लाग्छ। 12 वर्ष जनयुद्धबाट पनि भूमिगत अवस्थालाई पनि होइन शान्ति प्रक्रियामा ल्याउने काम पनि पत्रकार जगतले गरेको थियो, त्यही भएर हजुरहरू कसरी चुक्नुभयो त्यसमा म त्यो प्रश्न पनि गर्न चाहन्छु र हजुरले ध्यान दिनुहोला। र अर्को कुरा 1000 बिग बुद्ध भनेर हजुरले चाहिँ त्यहाँनिर होइन बनाउनको लागि निर्माण गर्न पहल गर्ने भनेर भन्नुभएको छ। जबकि यो कुरा पनि हजुरलाई याद होस्, 1000 बिग बुद्ध चाहिँ सर्दो जलाधार एरियामा पर्छ भनेर त्यो रोका भएको हो नि त। हजुरले कसरी चाहिँ त्यहाँ फेरि त्यही सम्बोधन गर्नुभयो? अरू पनि त थियो होला नि त, पीडितहरूको कुराहरू थियो होला होइन, त्यो कुराहरूलाई किन सम्बोधन गर्नु चाहनु भएन? जनताको आवाजहरूलाई किन सम्बोधन गर्न चाहनु भएन? त्यतातिर मिहिन ढङ्गले चाहिँ विचार गर्नुहोला पनि भन्ने सुझाव पनि दिन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो माइती राजालाई भन्न चाहन्छु, सुन्नमा आएको कुरा हो होइन, र भन्नु पनि भएको छ हजुरले चाहिँ अहिले यहाँ प्रतिबद्धतामा पनि भन्नुभएको रहेछ, पुरानो हस्पिटललाई चाहिँ होइन मर्मत सम्भार गर्ने भनेर राम्रो तरिकाले सञ्चालन गर्ने भनेर भन्नुभएको छ। तर त्यही पुरानो हस्पिटलमा जुन इन्चार्ज भएर काम गरिराख्नु भएको छ, तर उहाँले पनि भन्नुभएको थियो, गुनासो गर्नुभएको थियो, कोरोना कालमा त्यो हस्पिटलको लागि आएको करोडौँ रकम चाहिँ त्यो रकम चाहिँ हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो हाम्रो मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, उहाँहरूकै भित्री आन्तरिक उयोमा मिलेमतोमा चाहिँ 17 नम्बर एरियामा लगेर बनाइयो भनेर सुन्नु आएको छ। यो कतिको जायज हो? नभए हस्पिटल बनेको भएदेखि त सम्पूर्ण जनताहरूको लागि हुन्थ्यो नि त। अहिले बिमाको कुरा छ, बिमाको कुरा हुँदाखेरि त्यो हस्पिटलबाट सञ्चालन हुन्थ्यो। सीमित रूपमा हजुरले त एउटा वडामा लगेर सीमित गरिदिनु भयो नि त। अहिले दुःखको कुरा त्यसमा जनताले सास्ती भोग्नु परेको छ। र अर्को कुरा हजुरलाई क्वेसन गर्न चाहन्छु, 1 लाख रुपियाँबाट 25,000मा होइन बिमा, स्वास्थ्य बिमा पनि घटेर गएको छ। हजुरहरूको पार्टीले चाहिँ अब के गर्छ त्यसमा चाहिँ त्यो पनि भन्न चाहन्छु, क्वेसन गर्न चाहन्छु। हस् है, अरू चाहिँ साथीहरूले भन्नुहुन्छ।
राजीनामा दिनुभएको हर्क साम्पाङको धेरै चर्चा छ हैन, धरान उपमहानगरपालिकामा ठुलै विकास भयो भन्ने खालका कुराहरू एउटा हुन्डरी नै चल्यो, तर त्यहाँ चाहिँ विकास किन हुन सकेन, किन त्यहाँ विकास हुनुको लागि चाहिँ नेतै हुनुपर्ने थियो कि भनेर चाहिँ म सूर्यबहादुर अध्यक्षज्यूलाई नै म तर्कन चाहेँ। हस् त, धन्यवाद। मेरो।
सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन परिचालन समितिका संयोजक यो हाम्रो पार्टीका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, जनयुद्धका कुशल कमान्डर, अहिले सुनसरी क्षेत्र नम्बर 1 का चुनावी कमान्डर किरण साम्पाङ राईज्यू, अनुगमन समितिका संयोजक मोक्साङ मुकेशज्यू, पार्टीका केन्द्रीय सदस्यद्वयहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सबैमा बिहानको नमस्कार, अभिवादन गर्न चाहन्छु। सर्वप्रथम मन्ता चामलिङ राई चेलीको शुभकामनाका निम्ति, सदाशयताका निम्ति माइतीको तर्फबाट हार्दिक धन्यवाद अभिव्यक्त गर्न चाहन्छु। पत्रकारका हिसाबले उहाँले गरेको प्रश्नमा उम्मेदवारको हिसाबले उत्तर पनि आउने जानकारी गराउन चाहन्छु। हाम्रो सञ्चार जगतको बारेमा तपाईँहरूको प्रतिबद्धता पत्रमा आएन भन्नुभयो। हाम्रो केन्द्रीय प्रतिबद्धतामा हाम्रो पार्टीले निकालेको केन्द्रीय प्रतिबद्धता छ, त्यसमा सञ्चारको विषय हामीले अघि भन्यौँ, स्थानीय विषय चाहिँ हामीले उठाएका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धताको जगमा रहेर हाम्रा स्थानीय विषय चाहिँ हामीले प्रतिबद्धता उठाएका हौँ है भनेका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धतामा आम सञ्चार जगतलाई हेर्ने दृष्टिकोणको बारेमा, उहाँका चाहिँ हकहितका बारेमा त्यहाँ क्लियर रहेको र हामीले त्यो एजेन्डालाई समावेश गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। स्वतन्त्र पत्रकारिताको पक्षमा वकालत गर्ने पार्टी, त्यसको कार्यकर्ता एउटा सामाजिक व्यक्तित्व भएको हुनाले जनप्रतिनिधि अहिले उम्मेदवार भइसके पछाडि पनि मैले सञ्चार जगतलाई गर्ने व्यक्तिगत व्यवहारमा पनि तपाईँहरू धेरै मेरा मित्र र हितैषी हुनुहुन्छ। अहिलेसम्म धरानमा क्रियाशील रहेका पत्रकारहरूसँग अत्यन्तै सुमधुर सम्बन्ध रहेको छ जस्तो मलाई लाग्छ, हार्दिकपूर्ण सम्बन्ध रहेको छ भन्ने मलाई लाग्छ। मेरो स्वभावले पनि तपाईँहरूले त्यसलाई सोझै आकलन गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ। अर्को यो स्वास्थ्य केन्द्र निर्माणको कुरा म जनप्रतिनिधि हुँदा भन्ने कुरा आयो, त्यसमा सत्यता छैन। तपाईँहरू तर्कगतसँगले हेर्नुहोला। म 74मा वडाध्यक्ष भएँ। धरानको स्वास्थ्य केन्द्र निर्माण त्योभन्दा अगाडि भएको छ, जो चाहिँ अहिले वडा कार्यालय भएको ठाउँमा अगाडि भएको थियो त्यो स्वास्थ्य केन्द्र। बाँकी रह्यो कोभिडको बेलामा क्वारेन्टाइन सत्रको एन्फा टेक्निकल सेन्टरमा चलाएको कुरा। त्यति बेला पूर्व मेयर तिलकजी मेयर हुँदाखेरि मलाई फोकल पर्सन राखेर त्यहाँ चलाइएको होइन। त्यहाँको चाहिँ हिसाब किताब सबै कुरा नगरपालिकामा सार्वजनिक छ। 400 मान्छेलाई 4 टाइम खाना खुवाजा ती पकाएर चाहिँ हामीले अभियानको रूपमा चाहिँ खुवाएका छौँ। तपाईँहरू त्यसलाई चाहिँ नि त्यसरी हेर्दा हुन्छ। कुनै किसिमको चाहिँ आर्थिक अनियमितता छैन। त्यो स्वास्थ्य केन्द्र चाहिँ नि मेरो इन्ट्रेस्टमा त्यहाँ गएर बनेको होइन। यसलाई चाहिँ नि कति मितिमा बनेको, कति टेन्डर, कहिले टेन्डर लागेको, कति तलामा लागेको, कति तला लागेको भन्ने कुरा नगरपालिकामा चाहिँ नि सबै डकुमेन्ट क्लियर छ, अनलाइन छ। तपाईँहरूले त्यसलाई तर्कसङ्गत र वस्तुगत ढङ्गबाट डाटामा चाहिँ नि राखिदिन हुन म विनम्रतापूर्वक आग्रह गर्छु। यस्ता कुराहरूले जनतामा भ्रम सिर्जना हुन्छन्, त्यो सत्य नरहेको कुरा पनि तपाईँहरूले डाटामा जान पनि मेरो चाहिँ विनम्र आग्रह छ। मैले कोभिडको बेला क्वारेन्टाइनको विषय र चाहिँ स्वास्थ्य केन्द्रको विषयमा यति कुरा राखेँ। अर्को प्रदेश सरकारबाट यो माथि 4 नम्बरको सडकको कुरा उठाउनु भएको छ। प्रदेश सरकारले टेन्डर लगाएको छ। अब निर्माण व्यवसायीको गैर जिम्मेवारीका कारणबाट निर्माणमा ढिलाइ भएको छ। प्रदेश सरकारको आफ्नै बजेट व्यवस्थापन पनि केही समस्याहरू छन्। यी दुईटा कुरालाई चाहिँ केन्द्रमा राखेर त्यो बाटो विशेषतः मैले भन्ने गरेको छु, बसन्तारदेखि हाडे हर्दिया तिलनपुर हुँदै कन्या पोखरीसम्मको सडक 4का जनताले धरान उपमहानगरपालिकाको नाम पाए, त्यो अनुसारको चाहिँ व्यवहार धरान उपमहानगरपालिकाबाट पाउन सकेनन्। त्यसको चाहिँ प्रत्याभूति दिलाउनुपर्छ 4का जनतालाई, 20का जनतालाई भन्ने कुरा छ। र यो हाम्रो प्रतिबद्धता पत्रमा पनि यसलाई महत्त्वपूर्ण साथ उठाइएको छ। यो सडक निर्माणका निम्ति ठोस र उचित पहल चाहिँ लिने कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को डेभिडजीले राख्नुभएको छ, यो कानुन निर्माणमा पहल लिने कि डेभिड जैन अगाडि राख्नु भएको छ उहाँले, यो कानुन निर्माणमा पहल लिने कि यहाँको समस्यामा अल्झिने भनेर स्वर्णिमजीले राख्नु भएको छ। कानुन निर्माणमै पहल लिने होइन। अहिले तपाईँहरूले भनेको चाहिँ हाम्रो योजनालाई कार्यान्वयन गर्ने क्रममा जनताले भुक्तानी लिने क्रममा पाउने चाहिँ तपाईँको जुन दुःख कष्ट छ अथवा कार्यान्वयनको पक्षमा, सहजीकरणको पक्षमा कर्मचारी तन्त्रबाट चाहिँ जुन समस्या प्राप्त छ त्यसलाई कसरी निराकरण गर्नुहुन्छ अथवा सरल र सहजीकरणको पाटो के हुनसक्छ भन्ने विषयमा स्वर्णिमजीको विशेष चासो र चिन्ता रहेको भन्ने मैले बुझेको छु।
हामीले भन्दै गरेको छौँ, नेपाल सरकारको खरिद ऐनमै चाहिँ नि हामीले ठोस व्यवस्थापन गर्नु जरुरी छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। तपाईँहरूले बोक्ने मोबाइल बजारमा चाहिँ तपाईँको 35,000 पर्छ भने मैले अहिले टेन्डरबाट एउटा मोबाइल यो चाहिँ नि कम्पनीको म्यानुफ्याक्चर यो भएको यति चाहिँ नि तपाईँको क्षमता भएको यो मोबाइल चाहिँ नि मैले पाऊँ भने कसैले मलाई 15,000मा किनेर दिन्छु भनेर टेन्डर हाल्यो भने अब चाहिँ त्यसलाई कसरी बुझ्नुहुन्छ? 35,000 पर्ने कुरो 15,000मा कहाँबाट आउँछ? हाम्रो नेपालको खरिद ऐन त्यस्तो छ। एउटा रोड बनाउन 1 करोडमा ठेक्का लगायो भने त्यो रोड चाहिँ तपाईँको 60 लाखमा एउटा म बनाउँछु भनेर ठेक्का हाल्छ। हाम्रो कानुनले सबैभन्दा कममा कबुल गर्न दिने भन्छ, होइन? अनि हामी कसरी क्वालिटी खोज्छौँ, कसरी त्यो निर्माण व्यवसायले काम गर्छ अथवा हामीले कसरी काम गराउँछौँ? विशेष त हाम्रो नेपालको चाहिँ नेपाल सरकारको खरिद ऐनमा हामीले व्यापक सुधार आवश्यक छ, एउटा कुरा। दोस्रो चाहिँ नि नीतिगत रूपमा चाहिँ नि सरल र सहज ढङ्गले त्यसलाई कार्यान्वयनको पाटोमा विभिन्न पावर सेन्टरहरूमा नलगिकन सोझै चाहिँ जनताले योजना कार्यान्वयन भुक्तानीको चाहिँ लेभलमा तल स्थानीय तहबाटै हुने व्यवस्थापनमा हाम्रो जोड रहनुपर्छ, नीतिगत रूपमा जोड रहनुपर्छ। त्यसमा चाहिँ हाम्रो पहल रहन्छ भन्ने कुरा स्वर्णिमजीमा राख्न चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। डेभिडजीले यो धरान सेउती सुरुङ मार्ग, लेउती सुरुङ मार्गको साझा हो भन्नुभएको छैन, त सबै उम्मेदवारको साझा भन्नुभएको छ। सबै उम्मेदवार धरानकै हुनुहुन्छ। धरानका चाहिँ नि धेरै समस्याहरूलाई हेर्ने दृष्टिकोणमा एकता पनि हुनसक्छ। हामी हिजो राजनीतिक रूपमा पनि के योजनाहरूमा सामूहिक पहल पनि लिएका छौँ। विशेष त धरानलाई चाहिँ नि एउटा क्रियाशील सहरको रूपमा विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा धरानलाई विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको चाहिँ सपनाको सहरको रूपमा चाहिँ धरानलाई बचाइराख्नका निम्ति यो 32 किलोमिटर घुम्नुपर्ने चाहिँ नि उसलाई चाहिँ अन्त्य गरेर 5 किलोमिटरमा धरान आइपुग्ने खालको वातावरण बन्यो भने मदन घुमाई राजमार्ग अहिले तलबाट चाहिँ माथिबाट आएर तलबाट जुन चाहिँ हाम्रो चाहिँ सडक जोडिरहेको छ, धरान नआइकन चाहिँ माथिबाटै जान सक्ने जुन व्यवस्थापन भएको छ त्यसलाई अन्त्य गरेर चाहिँ त्यो 32 किलोमिटर सडक चाहिँ तपाईँकोलाई 5 किलोमिटरमा हामी धरान आइपुग्ने खालको परिस्थिति हो भने धरान चाहिँ पूर्वी पहाडी जिल्ला केन्द्रबिन्दुको हब, धरान चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा सामान ओसार पसारको हबको रूपमा विकास हुन्छ। ट्रान्सपोर्टमा तपाईँको चाहिँ ढुवानीमा पनि सरलता आउँछ चाहिँ मूल्यमा। यो चाहिँ धरानको निम्ति चाहिँ नि राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएर जानुपर्छ भन्ने कुरामा हाम्रो विशेषतः चाहिँ नि ध्यान आकर्षण भएको छ। यसलाई हामीले पहिलो बुँदाको रूपमा पनि राखेका छौँ। यसले धरानको साखलाई गरिमालाई फेरि चाहिँ नि बचाइराख्छ भन्ने हाम्रो विश्वास छ। मैले आएका प्रश्नहरूको चाहिँ नि जवाब दिने प्रयास गरेको छु। यहाँहरूको चाहिँ नि प्रश्नको उचित जवाफ यहाँहरूले प्राप्त गर्नुभयो भन्ने मेरो बुझाइ छ। म आदरणीय प्रिय चाहिँ नि पत्रकार मित्रहरूलाई थप केही यहाँहरूका चाहिँ नि प्रश्न, सुझाव र जिज्ञासाहरू आएमा फेरि सम्बोधन गर्ने।
बिग बुद्धको आइरहेको सर माथि।
ए बिग बुद्धको विषयमा त्यहाँ रहेको चाहिँ नि हामीले बिग बुद्ध चाहिँ निर्माणमा ठोस पहल लिने भनेको चाहिँ त्यहीँ बनाउनुपर्छ, विवादमै छिर्नुपर्छ, त्यहाँ हाम फाल्नुपर्छ भनेर भने होइन। बिग बुद्ध बनाउने कुरा उठ्यो, अहिले बन्दैछ। वैकल्पिक व्यवस्थापन गरेर पनि बनाउन सकिन्छ होइन। जमिन हामीले के भने त्यही जमिनमा निर्माण गर्ने भनेर ठोस त गरेका छैनौँ होइन। जमिनको कुरा भन्दा पनि हामी चाहिँ नि तपाईँ एउटा कुरा, हामी यो मुलुकको नागरिकको हैसियतले कानुनले वर्जित गरेका कुरामा, कानुनले चाहिँ तपाईँको चाहिँ नि प्रश्न उठाएको कुरामा यो मुलुकको नागरिकको हैसियतले कानुनको पूर्ण पालना हुन्छ। हामी चाहिँ नि कानुनले प्रश्न उठाएका ठाउँमा चाहिँ नि आफूलाई पर राखेर चाहिँ नि कानुनको पूर्ण पालना र निर्विवाद ढङ्गले यहाँ भएका योजना आयोजना सञ्चालन र अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
पहिलो प्रश्न रहेको छ हाम्रो संविधान पहिलोचोटि हाम्रो संविधान सभा सदस्य हुनुहुन्थ्यो किरण राई सरलाई सोध्न चाहे। टेबलमा भएका केही व्यक्तिहरूको नाम उम्मेदवारको रूपमा बजारमा चर्चामा आएकै बेला एकाएक मनोज भट्टराईले टिकट पाउनुभयो, यसको कारण भनिदिनु होला। किरण सरलाई यो प्रश्न रहेको छ। दोस्रो प्रश्न हाम्रो मनोज सरलाई रहेको छ। जनताहरूले पुराना पार्टीहरूलाई उनीहरूका प्रतिबद्धताहरूलाई विश्वास नगरिरहेको खण्डमा तपाईँको यतिका लामो प्रतिबद्धताहरू तपाईँले पुरा गर्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने जनताले, त्यो भनिदिनु होला। र दोस्रो प्रश्न चाहिँ उम्मेदवारको फोटोमा पनि हामीले तपाईँलाई यही ड्रेसमा देखेका छौँ, अहिले पनि यही ड्रेसमा जति फोटो आए तपाईँको यही ड्रेसमा छन् होइन, तपाईँ एकचोटि चर्चामा आएको ड्रेस भएर यसलाई निरन्तरता दिनुभएको कि तपाईँको फेभरेट कलर हो कि अलिकति बजारमा आएको चर्चालाई तपाईँले क्यास गर्न खोज्नु भएको कि त्यो पनि भनिदिनु होला। र अर्को कुरा भनेको चाहिँ अरू उम्मेदवारका जस्ता जस्तै नै घोषणापत्र देखेँ, त्यस्तो युनिक केही देखिएन होइन। अब तपाईँ एकाएक वडाध्यक्ष भएको मान्छे तपाईँ प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ, वडा चलाउन जस्तो सजिलो छ कि होइन, प्रतिनिधि सभामा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
हाम्रो बुझाइ छ, यहाँहरू सबै नबोल्नु भए पनि सबै सञ्चारकर्मी सञ्चार गृहलाई प्रतिनिधित्व गरेर यहाँहरूले आफ्नो कुरा राखिदिनु भएको छ भन्ने हाम्रो बुझाइ हो एक। दोस्रो कुरा, आम यो निर्वाचन क्षेत्र मात्रै होइन, यो निर्वाचन क्षेत्रलाई ठिक ढङ्गले सञ्चालन गर्न सकियो भने, नीतिगत हिसाबले र योजनागत हिसाबले सञ्चालन गर्न सकियो भने यसले छिमेकी अन्य निर्वाचन क्षेत्र सिङ्गो देशलाई पनि प्रभाव पार्न सक्छ भन्ने कुरा हाम्रो हो। केही केही कुराहरू अघि नै मैले सुरुमा भने समय छोटो छ, त्यसकारण हामीले के भने यो हाम्रो पार्टीको हेडक्वार्टरबाट जारी भएको प्रतिबद्धता पत्रमा
हो, त्यो चाहिँ हामीलाई दिनु होला पत्रकारहरूलाई,
यो एकदमै यो अनलाइनमा एक्सेस छ, उपलब्ध छ, हामी त्यो उपलब्ध गराउँछौँ, यो हामीले गराउनुपर्छ।
अहिले पनि दिनु पर्यो।
र अहिले खास गरी मूलत अघि नै मैले सुरुमा भने यो प्रतिनिधि सभाको निर्वाचन मार्फत निर्वाचित भएर जाने सांसदहरूले, प्रतिनिधिहरूले गर्नुपर्ने मूल कुरा भनेको चाहिँ नेपालको संविधान 2072 पहिला हेर्नुपर्ने हुन्छ। गर्नुपर्ने काम चाहिँ नेपालको संविधान 2072 भएको प्रावधानमा केही कुरा संशोधन गर्नुपर्ने छ, खास प्रतिनिधिले हेर्नुपर्ने त्यो हो। तर हाम्रो बुझाइ, हाम्रो अपेक्षाहरू, हाम्रो धारणाहरू, हाम्रो अभिव्यक्तिहरू, हाम्रो मनोविज्ञानहरू कस्तो बन्यो भने उहाँ वडा नम्बर 17 को निर्वाचित अध्यक्ष हुँदै गर्दाको जस्तो जस्तो हो कि भनेको जस्तो पनि हामीलाई लाग्छ। मलाई मात्रै होइन, आम जनतालाई लागिरहेको कुरा के हो भने यो मिश्रित खालको बुझाइले गर्दाखेरि कतिपय होइन जिज्ञासाहरू, कतिपय प्रश्नहरू होइन, कतिपय मागहरू, कतिपय यहाँ भएका बुँदाहरू पनि त्यो कुरालाई चाहिँ इङ्गित भएर हामीले कोसिस गऱ्यौँ। र अब जहाँसम्म यो निर्वाचन क्षेत्रलाई नेतृत्व गर्ने सन्दर्भमा सिङ्गो पार्टी र प्रतिनिधि सभाका प्रत्याशी उम्मेद्वार सूर्यबहादुर भट्टराई मनोजले पार्टीसँग र आफ्नो भोगाई आफूले निर्वाचित भइसके पछाडि राज्य सत्ता र त्यसको कानुनी प्रावधानलाई कसरी चाहिँ व्यवस्थित गर्ने, सञ्चालन गर्ने, विकास निर्माणसँग कसरी गर्ने काम र जनताको भावनासँग कसरी व्यवहारिक रूपमा जोडिने भन्ने कुराको अनुभवसहित उहाँ यो ठाउँमा यो जिम्मेदारीमा उभिनु भएको हुनाले सिङ्गो पार्टीले विश्वास गरेर उहाँलाई अगाडि सारेको छ। अब किन सार्यो भन्ने कुरा त्यो पार्टीले भविष्यमा भन्ला। त्यसले गर्दाखेरि सबै जिज्ञासाहरू, अहिले आएका प्रश्नहरू, जिज्ञासाहरू र नआएका आम जनताले सोचिरहनु भएको कुराहरूलाई समेत समेटेर आफ्नो यो नेतृत्वदायी भूमिका जो गर्नु भइरहेको छ निर्वाचन परिचालन समितिको संयोजकको हैसियतले उहाँले अब आफ्नो कुरालाई राखेर फेरि पनि समग्र यो विषयवस्तुलाई निवारण हुने गरी सबैको मनमा लागिरहेको हुटुटी मेटिने गरी आफ्नो कुरा राखिदिनुको निमित्त निर्वाचन परिचालन समितिका संयोजक आदरणीय कमरेड किरण कुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय आम सञ्चारकर्मी मित्रहरू, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको उपस्थितिको लागि। सर्वप्रथम हाम्रो विषयवस्तु यति बेला निर्वाचनको कुरा हो, तर प्रतिनिधि सभाको निर्वाचन मात्रै प्रतिनिधि सभाको सदस्य निर्वाचित गर्ने, त्यहाँ प्रतिस्पर्धा गर्ने भन्ने मात्रै छैन। यहाँहरू सबैलाई थाहा छ, मुलुक सङ्कटपूर्ण राजनीतिक हिसाबले, राष्ट्रिय राजनीतिक हिसाबले सङ्कटग्रस्त अवस्थाबाट अगाडि बुझिरहेको छ र यो बेलामा यो निर्वाचनको आयोजना भइरहेको छ। हामी निकट समयमै यो निर्वाचन सम्पन्न गर्दैछौँ। यद्यपि यो निर्वाचनलाई सम्पन्न गर्ने कि यसलाई डिस्टर्ब गर्ने भन्ने पनि धेरैवटा खेलहरू पनि भएको तपाईँ हामी सबैले चर्चामा सुनिरहेका छौँ। तर हामी सबैको कामना छ यसलाई शान्तिपूर्ण ढङ्गबाट पूर्ण रूपले सम्पन्न गर्नैपर्छ र नेपाली जनताले गर्नेछ।
यही सन्दर्भमा हाम्रो निर्वाचन क्षेत्र 1 सुनसरी 1बाट उम्मेदवारीको हकमा सञ्जिता धमलाजीले उठाउनु भएको प्रश्न जो छ, यसको जवाब चाहिँ लामो समयदेखि धरानमा नेतृत्व गर्दै आउनुभएका कमरेड चोतलुङले सार्वजनिक रूपमा व्यक्त गरिसक्नु भएको छ, यो प्रसार गरिसक्नु भएको छ कि हाम्रो तर्फबाट पहिलो निर्वाचनमा को प्रतिनिधि बनाउँदा, उम्मेदवार बनाउँदा अहिले हाम्रो अनुकूलतामा हुन्छ अथवा सही हुन्छ भन्ने यो क्षेत्रको सबैको मनोविज्ञान परिस्थिति, अहिलेको राष्ट्रिय परिस्थिति सबैलाई बुझ्दै जाँदा, छलफल गर्दै जाँदा अन्तत मनोज भट्टराई कमरेडलाई उम्मेदवारी बनाउँदाखेरि नै यो वस्तुवादी हुन्छ भन्ने कुराको निष्कर्षमा पुगिएको हुनाले गर्दा उहाँलाई टिकट प्रदान गर्नको निम्ति केन्द्रीय कार्यालय पनि निवेदन गरेको कुरा यहाँले प्राप्त गरिसक्नु भएको जस्तो लाग्छ। त्यसकारण यहाँको आशय चाहिँ मैले आशय गर्दा चाहिँ कसैको दबाबबाट अथवा काहीँ बाङ्गोटिङ्गोबाट के भएको हो कि, कसैलाई प्रेसर दिएको हो कि, तपाईँहरूमध्ये अरू नभएर उहाँलाई मात्रै किन हो भन्नु खोज्नुभएको होला, त्यस्तो प्रेसर होइन। त्यसले गर्दा अहिलेको परिस्थिति अनुसार हाम्रो चाहिँ बुझाइमा, हाम्रो अनुमानमा, छलफलमा निष्कर्ष निस्क्यो कि कमरेड मनोज भट्टराई लामो समयदेखि दुई कार्यकाल स्थानीय तहमा भए पनि जनताको सेवा कसरी गर्ने भन्ने कुरा र राजनीतिक चाहिँ प्रतिनिधित्व भएर राज्यको संरचना के छ, कसो छ, कसरी गर्नुपर्छ, चलाउनुपर्छ, के के कुरामा हाम्रो अभाव छ, समस्या छ, अघि उहाँले जवाफ दिने क्रममा पनि भनिसक्नुभयो होइन। यस्तै त्यो चाहिँ सार्वजनिक खरिद ऐनकै कुरा पनि भयो, यो समस्या छ। त्यसले गर्दा यो कुरा चाहिँ अहिले मनोज भट्टराईलाई उम्मेदवारी दिँदा हाम्रो चाहिँ अब अहिलेको चाहिँ प्रतिनिधित्व गर्ने कुरामा र हाम्रो क्षेत्रमा यसले चाहिँ राहत अथवा चाहिँ न्याय पाउँछ भन्ने लागेर हामीले उहाँलाई उम्मेदवारी बनाएको हो। यसको लागि धन्यवाद। अरू हाम्रो कुनै दबाबमा छैन भन्ने कुरो एकदम ढुक्क हुनुहोस् र अन्य कुरा आवश्यक परे पछि कुरा गर्नेछु। अहिलेलाई मैले यति नै धन्यवाद।
यहाँ अहिले उठेका केही जिज्ञासाहरू र सिङ्गो यो निर्वाचन क्षेत्रको जनतालाई आश्वस्त र हामीले जारी गरेको, प्रस्तुत गरेको प्रतिबद्धता पत्रलाई अक्षरशः हामीले कार्यान्वयन गर्न सक्ने मात्रै हाम्रो तयारी भएको कुरा समेतलाई समेटेर आफ्नो कुरा राखिदिनको निमित्त फेरि पनि म उम्मेदवार कमरेडलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्जाजी प्रश्नका निम्ति। पुराना पार्टीहरूले लाई जनताले नपत्याइरहेको बेलामा तपाईँहरूको लामो प्रतिबद्धता पत्र पुरा हुन्छ त अथवा जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न राख्नुभएको छ। मैले र हामीले के भनेका छौँ भने सबैभन्दा नयाँ कोही छ भने त्यो हामी हो। हामी अहिले बजारमा जान्छौँ, नयाँलाई हेर्ने भन्छन्, ठिक कुरा गर्नुभयो, नयाँ भनेको त हामी। 25वटा भन्दा बढी घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी आज बनेको छ। चुनाव चिन्ह तारा लिएर निर्वाचनमा पहिलोचोटि उभिँदैछ। यो पार्टी दर्ता हुनुभन्दा अगाडि कुनै पार्टी, पछाडि कुनै पार्टी दर्ता भएका छन्? यही नयाँ हो। नयाँलाई हेर्ने भनेकै चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भनेको। मैले त यसरी बुझ्छु, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? आम मान्छेको बुझाइ के छ, नयाँ भनेको त रासोपा चाहिँ नि कता माटो छ, उहाँहरू त पुरानो हो, एउटा चुनाव लडिसक्नु भयो नि। हामी पूर्व माओवादीहरूसँगै लडेको होइन, अहिले त हामी नयाँ 25वटा भन्दा बढी घटक लिएर चाहिँ नि नेपालमा कम्युनिस्टहरूको केन्द्र हुनुपर्छ भन्ने नेतृत्व गरेको नयाँ पार्टी हो। नयाँ भनेको हामी हो। त्यसो भएर आम चाहिँ नि सञ्चारकर्मी मित्रहरू र आम जनतालाई नयाँको परिभाषा यसरी बुझ्न पनि म आग्रह र अपिल गर्न चाहन्छु। अर्को कुरा मैले भनेको छु, सुनसरी क्षेत्र नम्बर 1 राजनीतिक पर्यटनको सहर हो। हामीले धरान र सुनसरी क्षेत्र नम्बर 1लाई पर्यटकीय सहर बनाउँछौँ भनेको चाहिँ यहाँ हामी चाहिँ पर्यटकहरूलाई बोलाउँछौँ, खुवाउँछौँ, सुताउँछौँ, असल चाहिँ सत्कार दिन्छौँ र उहाँहरूले यहाँ खर्च गर्नुहुन्छ र हाम्रो आर्थिक चाहिँ हैसियत उकास्छौँ भनेको। त्यसको उल्टो चाहिँ नि तपाईँ के छ भने धरानमा खर्च गर्ने पर्यटक भन्दा पनि राजनीति गर्न आउने पर्यटकहरूको चाहिँ नि बाट धरान पीडित छ, सुनसरी क्षेत्र नम्बर 1 पीडित छ। मनमोहन अधिकारीदेखि अहिलेसम्म पर्यटक उम्मेदवारहरूले जित्दै र तपाईँको चाहिँ काम आएकोले त्यो खालको हरेक पार्टीले त्यो खालको उम्मेदवार दिएकोले जनताले, म अहिले हिजो लाइभमा पनि भनेको छु, जहाँ जान्छु जनताले तँ पनि त्यस्तै छ होला नि, फर्केर आउँदैछ होला नि त पछि त्योपछि भन्नुहुन्छ। मैले भने ए होइन हजुर, म त्यहाँ रेलवेमा जन्मेको, म ती पढेको, ती बढेको, ती खेलेको, ती हुर्केको, म त्यहाँबाट गाडी बाइक स्टार्ट गरेँ भने आधी घन्टामा सुनसरी क्षेत्र नम्बरको सबै भूगोलमा आइपुग्छु, मलामी आइपुग्छु, जन्ती आइपुग्छु, सुखमा आइपुग्छु, दुःखमा आइपुग्छु, हार्दा पनि यी बिचमा हुन्छु सक्रियतापूर्वक, जित्दा पनि यी हुन्छु। जित्दा अलि बढी काम गर्न सकौँला, हार्दा कम गर्न सकौँला, तर हारे भनेर चुप लागेर बस्दिनँ। किन मनोज भट्टराईलाई भोट दिन छौँ नि भन्ने गरी चाहिँ तपाईँहरूको बिचमा मेरो उपस्थिति रहन्छ। म एकछिनको लागि राजनीति गर्न आएको, नेता हुनलाई आएको होइन। तपाईँहरूसँग मेरो सम्बन्ध भनेको मतदाता र उम्मेदवारको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको सुख र दुःखको छ भनेको छु। त्यही भएर आम सुनसरी क्षेत्रमा जनताले यो कुरालाई पत्याउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। अर्को कुरा कपडाको कुरा गर्नुभयो, मेरो वर्ण कालो कालो छ, यसलाई चाहिँ नि त गाउँ गोरो भन्न रुचाउँछु, कालो भन्दा अलिक अर्थ लाग्छ होला। जुन कुराले सुहाउँछ जस्तो लाग्छ, हरेक मान्छेलाई राम्रो हुन मनपर्छ, हरेकले राम्रो भई तपाईँलाई सुहाएको छ भनेको चाहिँ नि सुन्न मन लाग्छ, मलाई पनि यसले सुहायो जस्तो लाग्छ, लगाएको छु। रङमा के अर्थ छ र, होइन? रङमा के अर्थ छ र? रङ त हामीलाई रातो मनपर्छ, किनभने हामी क्रान्तिको प्रतीक चाहन्छौँ। अरू तपाईँले चाहिँ नि वाडामा वाडा चलाए जस्तो र भन्नुभयो, धेरै उम्मेदवार त वाडा होइन टोल नचलाइ आउनु भएको छ। म त टिएलओको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष, वडा नागरिक मञ्चको अध्यक्ष, दुई कार्यकाल वडा अध्यक्ष, राज्य सत्ताको चाहिँ तपाईँ कसरी चलाउने, भरे मेरो भूमिका सानो भयो होला। म सिङ्गो धरानको 20वटा वार्ड, बरा क्षेत्रको 5वटा, रामधुनीबाको 2टा वार्डसँग जोडिएको छु। हिजो पनि चाहिँ बरा क्षेत्रको चाहिँ नडाको बाटो बनाउने क्रममा तपाईँको चाहिँ 5 नम्बरसँग सल्लाह गरेर गिटी हाल्ने काम गरेको छु, रोल लगाउने काम गरेको छु। नडाको बाटोमा भर्खरै गिटी चाहिँ हाल्ने काम गरेको छु। यही चाहिँ तपाईँको तलको छ र 7सँग मेरो सम्बन्ध राम्रो छ, होइन? हाम्रो बुझाइ के छ भने वडा अध्यक्ष भनेको अस्ति एउटा तपाईँ वडा अध्यक्ष भएको मान्छे सांसद नै भने, अनि मैले भने यहाँ चाहिँ तपाईँको म वडा अध्यक्ष हुँदाखेरि बाटोमा डुल्दै गरेका मान्छे मेयर भए, म त त्यसै वडा अध्यक्ष हुँ, होइन? होइन, अहिले चाहिँ नामै नसुनेका मान्छे सांसद भइरहेछ। हाम्रो त 25 वर्ष लामो इतिहास छ धरानमा। तपाईँ हेर्नुहोस् त, सामाजिक क्षेत्रमा धरानमा मैले कसलाई चिनाउनु पर्छ, सुनसरी क्षेत्रमा कसलाई चिनाउनु पर्छ? धेरैको उम्मेदवारलाई चिन्दैनन्, हाम्रो नाम काफी छ, होइन? पार्टीको नाम काफी, चुनाव चिन्ह काफी। त्यसो भएर सत्ताको सञ्चालनको अभ्यास, जनताको जनगुनासोलाई सम्बोधन गर्न सक्ने सामर्थ्य भएको हुनाले चाहिँ नि अहिले मैले आफूलाई सुनसरी क्षेत्रमा रहेको साझा उम्मेदवार, न तपाईँहरू जेनजी भन्नुहुन्छ, नवयुवाहरूको शुद्ध समर्थन रहेको उम्मेदवार, जेनजीको सुनसरी जिल्ला प्रमुखले मनोजजीलाई चाहिँ भोट माग्नुभएको, जेनजीको पनि समर्थन रहेको उम्मेदवार, सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ नि पार्टी जाति धर्मभन्दा माथि सुनसरी क्षेत्र नम्बर 1 का जनताको साझा उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु र सुनसरी क्षेत्र नम्बर 1 का जनताले पनि त्यही अनुसार मलाई बुझ्नुभएको छ भन्ने मलाई विश्वास छ। म आम सञ्चार माध्यम चाहिँ का प्रिय चाहिँ तपाईँको पत्रकारज्यूहरू मार्फत सुनसरी क्षेत्र नम्बर 1 मा इतिहासै पहिलोचोटि यो माटोमा जन्मेर हुर्केर होइन खेलेर बढेको स्थानीय उम्मेदवार पहिलोचोटि मनमोहनदेखि अहिलेसम्म पहिलो उम्मेदवार हुँ। त्यसो भएर चाहिँ तपाईँहरूले स्थानीय मान्छेलाई चाहिँ तपाईँको यहाँको भूगोललाई, यहाँको हरेक चाहिँ भूगोलको जमिनलाई मेरा पाइतालाले स्पर्श गरेका छन्। धेरै उम्मेदवारलाई सोध्नु होला, भूगोल कहाँ हो थाहा छैन, धेरै ठाउँ भोट माग्न पुग्नु भएको छैन। उहाँहरूको पार्टी इङ्ग्लिसले भनौँ भने रामधुनीको चाहिँ मुसर टोलदेखि खवास टोलसम्म उहाँहरू पुग्नु भएको छैन। आउनुभयो कोही भनेको आउने भए थाहा नै छैन उहाँहरूलाई, चोकचोक जानु धेरै भयो। त्यसो भएर भूगोल थाहा नभएका मान्छेलाई त्यहाँको समस्या थाहा हुने भएन। हाम्रो हरेक पाइतालाले यहाँको भूगोललाई स्पर्श गरेको छ। हामी चाहिँ 75% भन्दा बढी मान्छेलाई व्यक्तिगत रूपमा चिन्छौँ। त्यसो भएको हुनाले यहाँको चाहिँ समस्या थाहा छ, यहाँको आवश्यकता थाहा छ। मलाई के विश्वास छ भने सुनसरी क्षेत्र नम्बर 1 ले यसपालि चाहिँ तपाईँको सत्यको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा, एकताको पक्षमा र चाहिँ तपाईँको सहिष्णुताको पक्षमा चाहिँ नि मतदान गर्नेछ। म तपाईँहरूलाई एउटा कुरा पनि राखौँ, सर्दो खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ नि बराक्षेत्र पुग्छ होला, सर पटनाली खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ तपाईँको सवारी साधन पुग्छ होला। तपाईँहरूमध्ये थुप्रै चाहिँ तपाईँको चाहिँ पुरानो अनुहारहरू म चाहिँ स्मरण गर्न चाहन्छु। सर्दो खोलाको पुलमा चाहिँ तपाईँको बनाउने र रोक्नेहरूको बिचको विवाद हुँदाखेरि तपाईँहरू झोला बोकेर स्यासारा स्यापा गर्दै चाहिँ तपाईँको अहिले जतिको मोबाइलको चलन थिएन, केही क्यामेरा बोकेर आउनुभएको थियो, त्यसलाई पनि उजागर गर्नुपर्छ। पत्रकार भनेको सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ, एकताको पक्षमा हुन्छ, प्रश्नहरूको चाहिँ नि बाण जसले चलाउँछ त्यो चाहिँ नि निष्पक्ष पत्रकारिता हुन्छ। धरानमा पत्रकारिताको परिभाषा चाहिँ नि फेरिएको छ। भक्ति गान गर्नेहरूलाई पत्रकार भन्न रुचाउने समय आएको छ।
खुट्टादेखि टाउकोसम्म सुतेर खिच्नेहरूलाई पत्रकार भन्ने समय आएको छ। धरानका जनता, सिङ्गो मुलुकका जनता चाहिँ नि अहिले भ्रममा छन्। खानेपानी झर्न पाएको छैन, तपाईँको चाहिँ नि धरान खानेपानी समस्या हलो भनिदिएको छ। एउटा बिजुली बत्ती बल्न पाएको छैन, धरानमा हाइड्रो आयो, अब चाहिँ तपाईँको चाहिँ नि ऊ के अरे बिजुली अफिस चाहिँदैन जस्तो गरेर गरिदिएको छ। यो खालको सूचनाले तपाईँहरूको पेसाप्रति प्रश्न त उठायो उठायो, जनतालाई चाहिँ दिग्भ्रमित बनाएको छ। यसप्रति चाहिँ नि हामी सधैँ सचेत रहनुपर्छ। मलाई विश्वास छ अब आलोचनालाई सहजै स्वीकार्न सक्ने सामर्थ्य हामीसँग छ। तपाईँहरूले पनि आफ्नो पेसालाई मर्यादाभित्र चाहिँ नि धर्मका साथ निर्वाह गर्नुहुन्छ भन्ने म आशा र विश्वास राख्न चाहन्छु। र तपाईँहरूसँग मैले चाहिँ नि तपाईँहरू मार्फत आम सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई चाहिँ नि तारा चुनाव चिन्हमा मतदान गर्न पनि अपिल गर्छु। मैले भनेको छु, हामीले भनेका छौँ, अबको सरकार, अबको अभिभावक भनेको तपाईँको सुख दुःखमा हुन्छ। अब हामी चाहिँ नि जनताले खोज्ने भेट्ने सरकार, भेट्ने चाहिँ सांसदको रूपमा आफूलाई प्रस्तुत गर्छौँ। हामी चाहिँ नि 24 घन्टा जनताको चाहिँ तपाईँको सुझाव र चाहिँ सम्पर्कका निम्ति हटलाइन व्यवस्थापन गर्छौँ। तपाईँहरू कहिलेकाहीँ फोन गरेर हेर्नु, राति 12 बजे पनि मेरो फोन उठ्छ, सेभ हुँदैन मेरो नम्बर। तपाईँको धेरैको नम्बर मेरो मानस पटलमा सेभ छ। तपाईँहरू दुईचोटि नाम हुँदैन त्यहाँ मेरो, दुईचोटि गर्नु भनेको मतलब के भन्दाखेरि केही मान्छेको बानी कस्तो हुन्छ, सेभ भएको उठाउने, सेभ नभएको नम्बर छ भने म्यासेज आए पनि उठाउने, म फल्ना भनेको छु, मेरो सबैको नम्बर हुन्छ। पब्लिकको नम्बर सेभ हुँदैन। त्यसो भएर पब्लिक यहाँ हुन्छ, जनता यहाँ हुनुहुन्छ, हरेक मान्छेको नम्बर उठ्छ। राति 12 बजे पनि मेरो रेस्पोन्स हुन्छ। म कहिले पोलिटिकल पार्टीसँग हुन्न। तपाईँहरूमध्ये पनि कसैले मलाई कहिलेकाहीँ केही अप्ठ्यारो साह्रो गाह्रो पर्दा भन्नु भने सबैभन्दा पहिले हाफ प्यान्टमा आइपुग्ने मान्छेभित्र पर्छु। मेरो आज किन राम्रो छ सबैसँग भन्दाखेरि म पार्टीभन्दा माथिको व्यवहार गर्छु। मेरो पत्रकार मित्रहरूलाई चाहिँ यति कुरा तपाईँहरू मार्फत चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 यो फागुन 21 गते चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 तारामय हुनेछ भन्ने कुराको चाहिँ नि आशा र विश्वास राख्दै तपाईँहरूसँग चाहिँ नि मैले बिदा मागेँ। हस्त, नमस्कार, अभिवादन।